नमस्कार। म सधैँ तपाईहरुसँग आत्मिक जीवन ज्ञानको कुरा गर्न आउँथेँ, तर आज म तपाईहरुले भन्नुभएको धर्मको कुरा गर्न आएको छु। हिजो आज सामाजिक सञ्जालमा हामीले जानकी मन्दिरमा हर्कराज राईज्यूलाई छिर्न दिएन, नदिने भनेर त्यहाँ दङ्गा फसाद मचाएको खबरहरू सुन्यौँ। हैन, हिन्दू धर्मका गुरुहरू, हिन्दू धर्मको नाम लिनेहरू र म हिन्दू भन्नेहरूको दिमाग त्यस्तो हो कि सोच गलत भएको हो कि शास्त्रले गलत निर्देशन दिएको कारणले त्यस्तो भएको हो? यदि राम्रो कुरा हो भने, शास्त्रले राम्रो कुरा सिकाउँथ्यो भने आफ्नो सङ्गठनको, आफ्नो शास्त्रको राम्रो कुराहरू त्यो ठाउँमा धेरै मानिस लाँदै सुनाएर, देखाएर, बुझाएर आफ्नो सङ्गठन बढाउनु पर्दैन र? कि हिन्दू शास्त्रमा नकारात्मक कुरा मात्रै, दङ्गा फसादको कुराहरू, विकृति र विसङ्गति मात्रै छ र देखाउन नमिल्ने हो? र त्यो मन्दिरभित्र अराजक विकृतिको काम मात्रै हुन्छ र त्यहाँभित्र लगेर देखाउन नहुने हो कि के हो? मैले त केही पनि बुझ्न सकिनँ। किन यस्तो? अरू धार्मिक सङ्गठनमा यस्तो केही कुरो छैन। उल्टै हिन्दू भनाउँदाहरूलाई लगेर वास्तविकता देखाएर, यथार्थता देखाएर, सत्य कुरा बुझाएर उनीहरूले आफ्नो आस्थामाथि आफूले जसरी आस्था र भरोसा गर्ने सिकाउँछन्। तर यो म हिन्दू भनेर रातो टीका लाउने अनि गेरु वस्त्र लाएर म गुरु हुँ, म हिन्दू हुँ भन्नेहरूको यो विकृति चाहिँ किन यस्तो? के हिन्दू सङ्गठनमा राम्रो कुरा छैन? म पनि अलिअलि पढ्छु, मसँग पनि छन् धेरै दस्ताहरू हिन्दूको। म पनि पढ्छु, श्रीमद् भागवत पनि पढेको छु, गीता यथारूप पनि पढेको छु, अनि पुराणहरू पनि पढेको छु। म त त्यसरी त्यस्तो त पाउँदिनँ त। हिन्दूको नाउँमा अराजक, विकृति अनि द्वन्द्व सिर्जना गर्ने कहीँ पनि त्यस्तो सन्देश र निर्देश गरेको पाइँदैन। तर किन यी हिन्दूको जुन अभियन्ता भन्नेहरूले चाहिँ हिन्दू धर्मलाई किन यति साह्रो दबाएको, हिन्दू धर्मलाई यसरी विकृति हो भनेर किन परिचय दिएको, हिन्दू धर्मको खिल्ली किन उडाएको यिनीहरूले? म हिन्दू हुँ भन्दैमा हिन्दू हुने हो र? म हिन्दू हुँ भनेर निधारमा चन्दन लाउँदाखेरि हिन्दू हुने हो? म हिन्दू हुँ भनेर मन्दिरमा बसेर पूजा गर्दैमा हिन्दू हुने हो र? त्यस्तो त होइन नि। हिन्दू हुनको निम्ति शास्त्रले कुन कुरा निर्देश गरेको छ त्यो पनि त्यो बेलाको समयमा गरिएको निर्देशन आजको समयको निम्ति अनुपयुक्त हुन्छ। त्यस कारणले गर्दा शास्त्रमा जुन कालान्तर र समय अनुसारको, समय कालान्तर अनुसारको शिक्षा हामीले त्यहाँ व्याख्या गर्नुपर्ने हुन्छ। के सधैँ म हिन्दू हुँ भनेर टीका लाउँदैमा हिन्दू हो? यो विकृति र विसङ्गति जसले फैलाउँछ नि, त्यसले हिन्दूको अपमान र हिन्दू धार्मिक सङ्गठन र धार्मिकतालाई नै आँच पुर्याउँछ। त्यसले गर्दाखेरि यो राम्रो कुरो होइन। जातीयता द्वन्द्व दङ्गा फैलाएर मान्छे कुटाकुट मारामार गर्नु हिन्दू शास्त्रले सिकाएको छ? यो राम्रो विचार गर्नुहोला। सधैँ क्रिस्चियन फैलियो, क्रिस्चियन भयो, धर्मान्तरण भयो भनेर भन्ने, आफू चाहिँ जहिले विकृति र विसङ्गति मात्र सिकाउने मान्छेलाई, अनि हिन्दू भयो, हिन्दू बनाउने, हिन्दू राष्ट्र बनाउने। अझ होसियार, धेरै ठाउँबाट हिन्दू खेदिएर गएका छन्, धेरै ठाउँबाट हिन्दू उन्मूलन हुँदैछ। इन्डिया र नेपालमा मात्र हिन्दू छन्। हिन्दूको स्थान इन्डिया र नेपाल मात्रै छन्। कमिलालाई दशा लाग्यो भने पखेटा पलाउँछ भन्छन्, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु।